नमस्कार, जय गोर्खा सबैलाई। र आज हाम्रै क्षेत्रमा फल्ने डल्ले खोर्सानीलाई उदाहरण दिएर चाहिँ एउटा साधारण भाषामा चाहिँ युएसए अनि इन्डियाको ट्रेड डिल विषयमा चाहिँ तपाईँहरूलाई बुझाउने चेष्टा गर्छु है, साधारण भाषामा। र यो ट्रेड डिल चाहिँ अचानक भएको हो होइन, हेर्नुहोस् है। हाम्रोहरू पो यहाँनिर बङ्गाल सरकारले अडिट गर्छु भन्ने बित्तिकै रातारात फर्जी गोर्खाल्यान्ड आन्दोलन घोषणा गरेको जस्तो यो हुँदैन। जियोपोलिटिक्स अनि वर्ल्ड मार्केट स्ट्राटेजिक रूपले बातचित डिप्लोमेटिक तरिकाले लामो समयमा चाहिँ यिनीहरूको यो सबै स्ट्राटेजी बुनेको हुन्छ, हेर्नुहोस् है। तर यसमा इन्डियाले सक्सेस हासिल गर्यो कि फेल खायो? इन्डियाले फेल खायो। किन भन्नुहोस् त? किनभने युएसए अनि इन्डिया बिचमा चाहिँ ट्रेड डिल भन्दा पहिला चाहिँ के को बात हुँदै थियो भन्नुहोस् त? एफटिए भन्छ, free trade agreement. Free trade एग्रिमेन्टको माध्यमबाट चाहिँ नि युएसए अनि इन्डियाले चाहिँ एकाअर्काको यो ठुलो मार्केट क्या, मार्केट चलाउनु पाउँछ, प्रयोग गर्नु पाउँछ। यो ठुलो कुरा छ। छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ फ्री ट्रेड एग्रिमेन्टले चाहिँ धेरै फाइदा हुन्छ। सरसामानको किनबेचमा मात्र होइन, यो लेबर फोर्स, टेक्नोलोजी, मान्छेको आवत जावत, लेबर फोर्स क्या, यो सबै पनि फ्री ट्रेड एग्रिमेन्टमा आउँछ। र ठुल्ठुलो देशहरूको लागि, डेभलपिङ इकोनोमिजहरूको लागि चाहिँ फ्री ट्रेड एग्रिमेन्ट एकदमै फलदायी हो। जस्तै हामी यहाँनिर इजरायल काम गर्नु जाँदाखेरि धेरै साह्रो पर्छ नि त। यो सबैमा चाहिँ सजिलो होस् मान्छेहरूलाई भन्नुको लागि चाहिँ इन्डियाले इजरायलसँग पनि फ्री ट्रेड एग्रिमेन्टको बातचित चलाउँदैछ, तर सक्सेस भएको छैन, हेर्नुहोस् है। त्यस्तै गरी युएसएसँग पनि निकै लामो बातचित हुँदै थियो, लगभग पाँच खेप बैठक भइसक्यो युएसएसँग फ्री ट्रेड एग्रिमेन्टको लागि। तर जस्तो ट्रम्प एडमिनिस्ट्रेसन आयो क्या, ट्रम्प सरकार आउने बित्तिकै ट्रम्पले चाहिँ इन्डियालाई चाहिँ ट्यारिफ किङ भनिदियो। ट्यारिफ किङ भनेको चाहिँ इन्डियामा चाहिँ युएसएको सरसामानहरूमा चाहिँ धेरै भयानक रूपमा चाहिँ ट्यारिफ लगाएको थियो। लगभग 7.5%देखि चाहिँ 150%सम्म चाहिँ इन्डियाले ट्यारिफ लाउँदै थियो युएसएको सरसामानमा। किन जरुरी पर्यो भन्नुहोस् त? ट्यारिफ चाहिँ किन जरुरी पर्छ भन्दाखेरि चाहिँ युएसए, चाइना, रसिया अनि युरोपियन युनियनहरूलाई चाहिँ उनीहरूलाई केही फरक पर्दैन ट्यारिफले, बुझ्नुभयो? किनभने उनीहरूको महँगो पैसा, उनीहरूको ठुल्ठुलो इकोनोमी हो। तर इन्डिया जस्तो डेभलपिङ नेसनलाई चाहिँ आफ्नो लोकल रिजनल मार्केट बचाउनुको लागि चाहिँ, फरेन मार्केट हाबी नहोस् भन्नुको लागि चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन एउटा सेन्टर हुन्छ, हेर्नुहोस् है। डब्लुटिओले चाहिँ ट्यारिफको पर्सेन्टेज पनि यो तोकेको हुन्छ। ठिकै छ, तपाईँहरूको मार्केट बचाउनुको लागि चाहिँ यति यति स्ल्याब राख्नुहोस् भनेर चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनले चाहिँ दुई देशको ट्रेड विषयमा चाहिँ इन्टरलक्युटरको काम गर्छ, बुझ्नुभयो? वर्ल्ड ट्रेड अर्गनाइजेसनले चाहिँ इन्टरलक्युटरको भूमिका निभाउँदै इन्डियालाई भन्छ, हेर्नुहोस्, तपाईँको के के छ सुख दुःख, तपाईँको ट्यारिफ पर्सेन्टेज के छ, तपाईँको कुन चाहिँ मार्केटको कुन चाहिँ सेक्सनलाई चाहिँ हानि पुर्याउँछ युएसएले, त्यो भन्नुहोस् भन्छ। यो कुरा टक्कै युएसएलाई भन्छ, हेर्नुहोस्, इन्डियाको यो यो मार्केटमा चाहिँ ट्यारिफ यति यति लाग्छ, किनभने उनीहरूको एग्रिकल्चरल सेक्टर बचाउनु छ, टेक्नोलोजी अनि आर्मामेन्ट्सपट्टि तपाईँहरूले लेनदेन गर्दा हुन्छ, तपाईँको ट्यारिफ यति मागेको छ इन्डियाले। यो सबै बिचौलिया बिचको क्या, इन्टरमिडिएटको काम गर्छ वर्ल्ड ट्रेड अर्गनाइजेसनले यो मार्केट, यो रेगुलेसन विषयमा। अनि सपोज दुई देशमा बातचित मिलेन भने पहिला पहिला चाहिँ इन्डियाले चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनलाई अपिल गर्थ्यो, अरू देश युएसएहरूले जबरजस्ती हाम्रो मार्केटमाथि चाहिँ हाबी नहोस् भन्नुको लागि।
तर योपालि इन्डिया चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन पनि गएन। अनि यो जुन चाहिँ एफटिए हुँदै थियो, free trade agreement, Trump administration आउने बित्तिकै ट्यारिफ किङ भनेर चाहिँ तिमीहरू जति हामीलाई ट्यारिफ लाउँछौ, हामी पनि त्यति नै लाउँछौँ भनेर चाहिँ ट्यारिफ बढाउन थाल्यो युएसएबाट नि। ट्यारिफ वार सुरु भयो। अनि त्यसमा चाहिँ फ्री ट्रेड अग्रिमेन्ट गायब भयो बातचितै हो। अनि अचानक फेरि यो एप्स्टिन फाइल्सहरू यो मुसिना दिन सिधा सिधी एकदम सरल भाषामा मार्केटको विषयमा मात्र कुरा गर्छु। हेर्नुहोस् है, के के डिप्लोमेटिक यो दाउपेचहरू कहाँ कहाँ पऱ्यो म भन्दिनँ, फिलहाल मार्केटको मात्र कुरा गरौँ। र अचानक फ्री ट्रेड अग्रिमेन्ट चाहिँ कहाँ हो कहाँ हो, ट्रेड डिल साइन भयो। हेर्नुहोस् है, अनि इन्डियाले एकदमै खुसी मनायो। नरेन्द्र मोदीज्यूलाई त खदामाला गरेर चाहिँ अब इन्डियाको मार्केटले चाहिँ 50% ट्यारिफदेखि घटेर 18% ट्यारिफ आएर चाहिँ युएसएको मार्केटमा मजाले बिजनेस गर्नु पाउँछ, हाम्रो एग्रिकल्चरल सेक्टरले पनि ठुलो मार्केट पाउँछ युएसएको भनेर चाहिँ त्यो प्रचार भयो बीजेपी तर्फबाट। हो, इन्डियाको लागि युएसए एकदमै ठुलो मार्केट हो। लगभग युएसए त फर्स्ट पोजिसनमा आउँछ होला इन्डियाको सरसामान किन्नुमा, ठुलो छ मार्केट। अनि युएसएले चाहिँ पहिल्यैदेखि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै इन्डियाको मार्केटमा जति पनि इन्भेस्ट गर्दै थियो युएसएले चाहिँ ब्याक गराउन थाल्यो फन्ड, बुझ्नुभयो? बिस्तारै ब्याक गराउँदा के भयो, इन्डियाको इकोनोमी हल्लिन थाल्यो नि त। त्यसै कारण त यो मार्केट हल्ल्यो भने रुपी करेन्सीको भ्याल्यु पनि डिभ्याल्यु हुन्छ, घट्दै जान्छ। त्यसै कारण हाम्रो पैसाको मूल्य एकदमै महँगो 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 हुँदै गएको डलरको कम्पेरिजनमा तुलना गर्दाखेरि चाहिँ अहिले लगभग 91 को आसपास छ। देख्नु हुँदैछ? ट्रेड डिल, मार्केट, यो सबै चेन रियाक्सन करेन्सीसम्म कसरी पुग्दो रहेछ। अनि यसमा अब 18%मा चाहिँ के भयो भने चाहिँ इन्डियाको सरसामान युएसएमा जाँदा 18% ट्यारिफ लाग्छ, अनि युएसएको सरसामान यहाँ आउँदा 0%। र यसले कस्तो असर पर्छ हेर्नुहोस् है, म डल्लेको उदाहरण भने नि अघि, हेर्नुहोस्, हाम्रो एकदमै राम्रो उत्पादन हुने एउटा सामान सबै लिन्न, एउटा उदाहरण डल्ले। डल्ले जस्तै खोर्सानी चाहिँ फेरि युएसएमा पनि छ, एकदमै संसारमा नाम चलेको क्यारोलिना रिपर भन्छ, एकदमै पिरो खोर्सानी। अब यो युएसएले चाहिँ क्यारोलिना रिपर यहाँ आएर हाम्रोमा बेच्नु पर्यो भने युएसएमा जति दाम छ त्यति दाममा बेच्नु पाउँछ, बुझ्नुभयो? 0% ट्यारिफ। तर हामीले युएसएमा डल्ले खोर्सानी बेच्नु गयौँ भने चाहिँ 18% ट्यारिफ तिर्नुपर्छ, त्यहाँनिर ट्याक्स, बुझ्नु हुँदैछ? अनि अर्को कुरो, अब यहाँनिर चाहिँ क्यारोलिना रिपरलाई चाहिँ 0% ट्यारिफमा चाहिँ इन्डियन मार्केट पाउँदैछ भने हाम्रोहरूले त नामै सुनेर क्या आमाम Carolina Reaper US brand, US product भन्ने बित्तिकै ब्रान्डले असर गर्छ नि त। युएसएको सामान भन्ने बित्तिकै चाहे 10 रुपियाँ महँगो होस् तर त्यो किन्छ नि त। अब उदाहरणकै रूपमा हाम्रो डल्ले खोर्सानी 400 रुपियाँ किलो, तर अहिले क्यारोलिना रिपर जुन चाहिँ सुक्खा सुक्खा प्याकेट बनाएर बेच्छ, 10वटाको प्याकेट, त्यसलाई बिउ बनाएर रोप्नु पनि हुन्छ। कति हो भन्नुहोस् त? 200 रुपियाँ मात्रै हो ड्राइड क्यारोलिना रिपर। यसले त अभियसली हाम्रो मार्केटलाई त असर गर्छै गर्छ। भन्नुको मतलब यहाँको जुन चाहिँ उत्पादन छ, उत्पादनलाई ह्याम्पर हुँदैन भन्नुहोस् त 0% ट्यारिफमा। यहाँ जति नै भाजपाले भन्दैछ नि, जुन चाहिँ पहिला 50% ट्यारिफ घटाएर 18% गर्दाखेरि चाहिँ यहाँकोहरूले चाहिँ युएस मार्केटमा राम्ररी बिजनेस गर्नु पाउँछ भन्छ नि, त्यसलाई रिभर्समा हेर्नुहोस् न, युएसएले त झन् 0% ट्यारिफमा त झन् मजाले हाम्रो इन्डियन मार्केटमा हाबी हुँदैन भन्नुहोस् त? हो। अनि आजको दिनसम्म हामीहरूले युएसएको सरसामानहरू किन एकदमै महँगो पर्थ्यो र हामी किन्ने एकदमै आँट गर्थेन इन्डियाले, किन भन्नुहोस् त? लगभग 150% ट्याक्स युएसएको सामानमा थियो। किन लगाएको भन्दा चाहिँ आफ्नो मार्केट, लोकल प्रडक्टलाई चाहिँ कन्ट्रोल गर्नुको लागि, अरू फरेन मार्केटले चाहिँ हाबी नहोस् भन्नुको लागि। त्यो ट्यारिफ डल्लै घटाएर जिरोमा ल्याउँदाखेरि अब हाबी हुँदैन भन्नुहोस् त? हाम्रोहरूले युएसएको ब्रान्डेड ब्रान्डेड गाडीहरू सस्तामा किन्नु पाउँछ 0% ट्यारिफमा। हाम्रो लोकल मार्केट, इन्डियन मार्केटमा जे जे प्रड्युस हुँदैछ, उत्पादन हुँदैछ, योदेखि अब कन्ज्युमरहरू कहाँ सिफ्ट हुन्छ? युएसए प्रडक्टमाथि। किन? 0% हो नि त। गर्दा उताको इन्भेस्टर्सहरू यहाँ हाबी हुन्छ, इन्भेस्टर्स फन्ड फ्लो त हुन्छ, मार्केट स्टेबल हुन्छ, तर मार्केट क्याप्चर क्या, कसले क्याप्चर गर्छ मार्केट? युएस मार्केटले इन्डियन मार्केट क्याप्चर गर्छ, यो छ। अनि अर्को कुरो, जुन चाहिँ यो ट्रेड डिल भयो, ट्रेड डिलको नेगोसिएसन के माथि थियो कि रसियाको तेल चाहिँ किन्नु हुँदैन भन्ने। इन्डियाले रसियाको तेल नकिन्नु अनि भेनेजुएलाको तेल किन्नु भन्दाखेरि चाहिँ भेनेजुएला भनेपछि अस्ति भर्खर युएसएले क्याप्चर गरेको ठाउँ, तेलका लागि त क्याप्चर गरेको थियो। अनि यसमा इन्डियाले जहाँसुकैबाट किनोस्, तर युएसएले यहाँ नकिन त्यहाँ किन भनेर थोप्नु चाहिँ यो इन्डियाको जुन चाहिँ सभरेन सोच छ नि, सभरेन स्टेट, इन्डियाले आफ्नो विचारले जे गर्दा नि हुन्छ नि त, तर अर्को देशले थोप्नु भनेको चाहिँ इन्डियाको सभरेनिटीमाथि चाहिँ कम्प्रोमाइज होइन भन्नुहोस् त? हुन त रसियाबाट रसियन ओइलको जुन चाहिँ स्याडो फ्लिट भन्छ, स्याडो फ्लिट त आउँदैछ, अझै पनि इन्डियामा रोकेको त छैन, टोटली रसियन ओइल किन्नु बन्द भएको छैन। तर जुन चाहिँ रसियाले डिस्काउन्टमा इन्डियालाई हेभीभन्दा हेभी डिस्काउन्ट दिएर चाहिँ रसियन ओइल किनेको नि त इन्डियाले, होइन, डिस्काउन्ट पाएर। तर युएसएले पहिला इरानको तेल किन्नु बन्द गरायो, इन्डिया चुप, किन्नु बन्द भयो। अब रसियाको तेल नकिन्नु भन्दाखेरि चाहिँ ठिक छ, म भेनेजुएलाको तेल किन्छु भन्दाखेरि त्यो डिस्काउन्टेड ओइल तर्फबाट चाहिँ यता युएसएको भेनेजुएलन ओइल महँगोमा किन्नु, यो सोच्ने विषय होइन भन्नुहोस् त? डिस्काउन्ट छोडी छोडी उता भेनेजुएलाको महँगो तेल किन्नु, यो इन्डियन इकोनोमीलाई फाइदा हो कि ड्यामेज हो? र हामीले अब यहाँदेखि बाहिर पनि दिमाग एकदम ब्रडर सेन्समा क्या, जियोपोलिटिक्स, वर्ल्ड मार्केटहरू, एफटिएहरू सबै बुझिराख्नुपर्छ पालो पालो भनेर चाहिँ मैले पनि अलिकति तपाईँहरूलाई बुझाउने चेष्टा गरेँ है। धन्यवाद।